विक्रम सम्वत 2026 सालमा राजा महेन्द्रले चितवन जिल्लामा निर्माण गर्न लगाउनु भएको दियालो बङ्गलामा आइपुगेका छौँ आज हामी।
बाँदरहरू यहाँ।
राजा महेन्द्र 2028 सालमा यही महलमा नै रहस्यमय निधन भएको थियो। आज हामीले चाहिँ यो बङ्गलालाई नजिकबाट हेर्नेछौँ। भरतपुर भ्रमण वर्ष 2024को उपलक्ष्यमा मेयर साहब रेणु दाहालको पहलमा यो दियालो बङ्गला सर्वसाधारणको लागि खुलाइएको छ।
यो ऐतिहासिक स्थल दियालो बङ्गला दरबार भरतपुर 1 आँपटारी चोक नजिकै रहेको छ। काठमाडौँबाट नारायणघाटतर्फ जाँदा दायाँ र नारायणघाटबाट काठमाडौँतर्फ जाँदा बायाँतर्फ आँपटारी चोक अथवा देवघाट जाने बाटो नपुग्दै देब्रेपट्टि एउटा गेट रहेको छ। तपाईँले त्यहाँ बोर्ड पनि देख्न सक्नुहुनेछ। भित्र पस्ने बित्तिकै पार्किङ तथा टिकट काउन्टर देख्न सकिनेछ।
भित्र पहिला सुरुमा भित्र खिच्न पाइँदै पाइँदैन, नपाउने भए किन खिच्ने?
खोइ अहिले भिजिसक्यो तिमीले। यता हेर्दा
यहाँ चाहिँ तपाईँले टिकट काट्नुपर्ने हुन्छ। एकजनाको 100 रुपियाँ र स्टुडेन्टको लागि 50 रुपियाँ रहेछ।
कस्तो डल्लो देखियो आइसकेको तिमीलाई त।
पार्किङको चाहिँ पर्दैन सर।
स्मृति तन्की तन्की हेरे नि देख्दैनौ।
तिमी जति तन्कियो नि देख्दैनौ भन्छ। अलि अग्लो हाम्रो अगाडि जान्छ। गेट चाहिँ हो त्यसरी घुमाएर अनि भित्र पस्ने। ओइ तिमीहरू यहाँ खेल्नको लागि बनाएको हो, जाऊ जाऊ जाऊ, ओइ नगर त्यस्तो।
यो पो बना होला त।
यो पहिला पनि थियो होला नि राजाको पालामा,
होइन, मोटिभेट गरे होला नि
अहिले
अहिले मर्मत सम्भार भएको हो के?
त।
मोटिभेट होइन कि रिकन्स्ट्रक्सन भन्छ, मोटिभेट गरे।
ए
के गरे अरे कान्छी?
मोटिभेट गरे।
रिकन्स्ट्रक्सन गरेको भन न,
फेरि बनाएको
फेरि भन त ल एकचोटि इङ्ग्लिसमा,
रिकन्स्ट्रक्सन,
मोटिभेट।
यता हेरेर भन।
रिमेड।
झन्
त्यो जासुस बन्ने घर हो।
जासुस बस्ने घर होइन के, त्यहाँ निरीक्षण गर्ने होला नि त त्यहाँबाट।
के हो? ट्र्याक्टर होइन, डोजर हो, सानो बच्चा।
ए ट्र्याक्टर होइन, डोजर।
युनिक चाहिँ मलाई यो लाग्यो कि यो बाटो खन्ने हो कि यसले चाहिँ के काम हुन्छ त नि यसको चाहिँ यस्तो यति सानो, तिमीभन्दा अलिकति ठुलो रहेछ। यता हेर त, नछौ है छुन त, लाऊ। यो चाहिँ हेलिकप्टर होइन के, यो त हेलिप्याड हो के।
तेरो टाउको हेलिकप्टर,
यहाँ
हेलिप्याड हेलिकप्टर थियो होला नि त, त्यही भएर भनेको
यो राजाको पालामा थियो थिएन?
तेरो टाउको
थियो होला।
अनि यतिमै ल्यान्ड गर्छ।
अँ, हेलिकप्टरलाई कति ठाउँ चाहिन्छ त नि।
हुँदैन भने काटिहाल्नु हुँदैन।
बाबा बाबा त्यो त
भित्र पसेर अलिकति हिँडिसकेपछि बल्ल यो दरबारको मेन गेट आइपुगेको छ।
दियालो बङ्गलाभित्र छिर्ने गेट हो होइन, अनि यहाँ चाहिँ सेक्युरिटीको लागि बनाएको हो के, सेक्युरिटीहरू बस्नको लागि।
बिचरा यतिमा त कति अटाउँछ र।
लो यहाँ बन्दुक लिएर उभिएर बस्ने हो नि, थोडी न तिमीहरू जस्तो ओछ्यान लाएर सुत्ने हो र।
म त ऊ त्यो थिएँ नि, त्यसमा पो बस्ने होला नि। यो त मोडर्न जस्तै हो नि त, त्यसै राजाले बनाएको।
राजाको दिमाग मोडर्न थियो कि
राजाको दिमाग मोडर्न थियो। खिच्नु त बाँदर, त्यो बाँदर के
यहाँ चाहिँ मोबाइल राखेर भित्र जाने हो बल्ल। भित्र चाहिँ के छ? सङ्ग्रहालय मात्रै हो,
यहाँ तपाईँले देख्नुभएको लकरमा चाहिँ आफ्नो मोबाइल फोन राखेर भित्र जानुपर्ने हुन्छ।
जुत्ता नि खोल्न पर्ने हो।
लकरमा मोबाइल राखेर भित्र जानुपर्ने भएकोले हामी चाहिँ पहिला बाहिर घुम्ने विचार गऱ्यौँ।
यो चाहिँ ग्यारेज जस्तो के हो। तपाईँले यो बङ्गलामा युज गरेको सिँढीमा चाहिँ नेचुरल ढुङ्गाहरू युज गरेको छ। यो नेचुरल ढुङ्गालाई चाहिँ एउटा आकर्षक तरिकाले यो सिमेन्टीमा गाडेर यसमा मार्बल टाइल लगाइएको छैन, यो नेचुरल ढुङ्गा नै हो। तपाईँले यो भित्तामा पनि देख्न सक्नुहुन्छ, ठुल्ठुलो ढुङ्गालाई एउटा डिजाइनको रूपमा दिएको छ सम्पूर्णलाई। यतापट्टि सिमेन्टीले प्लास्टर गरेको छ भने यो पर्खाल चाहिँ नेचुरल ढुङ्गाले बनाएको छ।
त्यहाँ कार लाग्छ, स्पोर्ट्स कारहरू राख्छ होला राजाले त्यतिखेर।
के हो जानु
बाबा ल्याम्बोर्गिनी थियो त्यतिखेर।
ल्याम्बोर्गिनी।
बाबा घोडा राख्ने ठाउँ हो कि?
अँ है,
कहाँ घोडा भने
अनि पहिला अनि ल्याम्बोर्गिनी हुन्थेन होला नि त, अनि त्यही भएर ल्याम्बोर्गिनी नभएपछि यस्तो घोडामा हिँड्छ होला नि त। अनि
फरारीमा हिँड्थ्यो होला।
फरारी त्यतिखेर थिँदै थिएन,
होन्डा, हिरो होन्डा।
घोडा
अनि घोडा राख्नलाई अनि यस्तो कोठा हुन्छ।
टाटा
होइन के यो तबेला।
खोलौँ न, खोलौँ न।
ओइ कहाँ खोल्ने?
चला।
राजा भनेपछि धेरै नै कुराहरू एकदम सुविधा सम्पन्न होला भनेको त खासै केही नहुँदो रहेछ।
जाम।
खोइ त नि पानी छैन।
पानी छैन।
तपाईँ यहाँ स्विमिङ खेल्न आउनुहुन्छ भनेर पानी भएर जान्थ्यो नि होला।
व्हाइट कलरको बिल्डिङ भएको भएर होला दामी देखिया अन्त अनि मादरले ओइ करा खान त।
उही कति सानो, कति सानो बेबी।
अब चाहिँ हामी भित्र जानेछौँ। भित्र मोबाइल लान पनि पाइँदैन र कुनै पनि फोटो भिडियो खिच्न पाइँदैन। त्यो कारणले गर्दा अब बाहिर निस्किसकेपछि हामीले यो बङ्गलाको पछाडिपट्टि र लेफ्ट साइडमा अवलोकन गर्नेछौँ।
म्युजियम पनि हेरेर आएँ होइन। म्युजियम भन्नाले खासमा चाहिँ त्यहाँ पुरातात्विक वस्तुहरू केही नै छैन होइन। म्युजियम भन्नाले राजा महेन्द्रले युज गरेको, वीरेन्द्रले युज गरेको खाटहरू, सिरानी अनि रुमहरूलाई संरक्षण गरेर राखेको भएर म्युजियममा परिणत गरियो भने मात्रै हो के। अर्थोक उहाँ पोखरामा राखेको म्युजियम जस्तो हो र पोखराको पनि माउन्टेन म्युजियममा चाहिँ अब त्यो पहाड कसरी चढ्ने होइन, पहाड चढ्दाखेरिमा युज हुने सामानहरूको राखेको।
त्यसको नाम माउन्टेन म्युजियम हो।
यो चाहिँ राजपरिवारले युज गरेको कोठा, रुमहरू अनि बैठक कोठा, राजपरिवारले युज गरेको टिभी, अनि त्यहाँभन्दा अर्थ के हुन्छ र? ल यतिसम्म त पाइन्छ होला नि त खिच्न। के छ अरे? स्विमिङ पुल त छ बाबु, तर पानी छैन। यो चाहिँ पहिला फाउन्टेन थियो होला यहाँ, अहिले चाहिँ के हो भनेर पनि चिन्ने होइन। पक्कै पनि यहाँ चाहिँ पहिला फाउन्टेन हुनुपर्छ मेरो विचारमा। साइडबाट हेर्दाखेरिमा चाहिँ यो दियालो बङ्गला यस्तो देखिँदो रहेछ। यस्तो किसिमको किन बनायो होला है वाल?
आधा चिज त बाइक लागेन।
यहाँ माथि गएपछि
हेलो।
अहिले फेरि फुटे चाहिँ पुग्दैन क्या त्यो चढ्न। यो चाहिँ नेचुरल टी नै छ यार यहाँ चाहिँ।
है।
यो झ्यालमा चाहिँ यो प्रत्येक झ्याल खुल्छ होइन, यो खुलिसकेपछि यो यस्तो साइड बार लगायो नि, यसले चाहिँ यो हावाको डिरेक्सन चेन्ज गरेर भित्र शीतल जाओस् भनेर हो कि यो यस्तो बनाइएको छ।
कस्तो बाठा रहेछन् भाइ।
यो सिँढी पनि नेचुरल ढुङ्गाले बनाइएको छ, तपाईँ भुइँमा देख्न सक्नुहुन्छ। यो नेचुरल ढुङ्गा हो, यो चाहिँ सिमेन्टीमा गाडेर बनाइएको हो।
यहाँ छोडेर त्यहाँ जाने।
यतापट्टि पछाडिपट्टिबाट हेर्ने हो भने खासै केही पनि छैन। यता पछाडिपट्टि एउटा सानो बगैँचा जस्तो र पछाडिपट्टि नारायणी नदी बगिरहेको छ।
झरी बिदान यार।
यो नारायणी नदीको किनारमा दियालो बङ्गला बनाउनुको कारण चाहिँ मेरो विचारमा यो पक्कै पनि नदीको किनारमा बनाउँदाखेरिमा नदीको चिसो आउने। अनि तिमीहरूलाई भित्र गएर घुमेपछि चाहिँ कस्तो लाग्यो?
कस्तो लागेन, नर्मल थियो।
नर्मल?
यस्तो थियो, यस्तो भयो।
यदि तपाईँले ठुलै एक्सपेक्टेसन गरेर आउनुभएको छ भने चाहिँ तपाईँले चाहिँ अलिकति नराम्रो जस्तो पनि महसुस हुनसक्छ, किनभने ऐतिहासिक कुराहरू, हाम्रो राजा बसेको ठाउँ चाहिँ कस्तो छ, अब अलिकति कौतूहलता मनमा छ भने अवश्य आउनुहोस्। यहाँ चाहिँ राजा महेन्द्रले युज गरेको बैठक कोठाहरूमा राखिएका कुर्सीहरू, त्यस्तै राजा महेन्द्र सुत्ने कोठाहरू चाहिँ तपाईँले अवलोकन गर्न पाउनुहुनेछ। तर तपाईँलाई होइन राम्रो घुम्न जाने, अब रमाइलो गर्न जाने, अब खेल्ने ठाउँ चाहिएको छ भने त्यस्तो किसिमको चाहिँ तपाईँले यहाँ पाउनुहुन्न। विशुद्ध रूपमा ऐतिहासिक कुराहरू जानकारी लिने मनमा अठोट गर्नुभएको छ भने यो भरतपुर महानगरपालिकामा रहेको दियालो बङ्गला यहाँहरूको स्वागत गर्दछ। यहाँ चाहिँ गेम हुन्थ्यो होला नि त, यो चौर हो कि ग्राउन्ड, फुटबल गेम यताउति हुने।
यसको साथसाथै आजको हाम्रो यात्रा यहीँ नै समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद। See you soon. Bye bye.